आज लोकोत्तर चित्तको है गएको हप्तामा अरूपावचर सक्यो है, अरूपावचर सकेको हो।
प्रश्नहरू बाँकी थियो कि
प्रश्न बाँकी छ।
प्रश्नहरू हो कि
ए ल, आज एकचोटि प्रश्न एकचोटि हेरौँ है। सुरुमा एक नम्बरमा
भन्थे त्यसै नाम लेख्नुहोस् र ती के के हुन् भनेको एउटै त हो नि है भन्तेज्यू।
हो, एउटै हो।
त्यही त, माथि नाम लेख्ने तल के के
अरूपावचर भूमि कतिवटा छन् भनेको छन् होइन, नाम लेख्नुहोस्, त्यो चारवटाको नाम लेख्नु, कतिवटा छन्?
चारवटा हो।
चारवटा है। यहाँ नाम लेख्नुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ। यहाँ चाहिँ नाम चारवटाको नाम लेख्नु, के के त चारवटा?
तल्लोमा फेरि के के हुन् भने
हजुर,
दुई नम्बरमा, ए माथि एक नम्बरमा नाम लेख्नुहोस्, दुई नम्बरमा ती के के हुन् भनेछ, त्यो एउटै
एउटै हो, होइन होइन, यहाँ क्वेसन फरक छ नि। एक नम्बरमा अरूपावचर भूमि कतिवटा छन् नाम लेख्नुहोस् भन्यो होइन। दुई नम्बरमा अरूपावचर कुशल चित्त कतिवटा छन् ती के के हुन् भनेर लेख्यो, क्वेसन फरक छ नि।
भूमि पनि भन्थे चारवटै होइन र?
हजुर, चारवटा हो।
अनि त्यो आकाशानन्यायतन भन्नेहरू होइन त?
हजुर हो,
अनि दुई नम्बरमा पनि ती के के हुन् भन्दाखेरि त्यही लेख्ने होइन त भन्दैछु।
होइन होइन, फरक छ, लेख्नेमा फरक छ नि। अब एक नम्बरमा अरूपावचर भूमि कतिवटा छन् नाम लेख्नुहोस् भन्यो होइन। त्यसमा अरूपावचर भूमि चारवटा छन्, त्यसको नाम चाहिँ एक नम्बरमा आकाशानन्द, नम्बरमा
आकाशानञ्चायतन भूमि,
आयतन
विज्ञानञ्चायतन, तिन नम्बरमा
विज्ञानचायतन भूमि, आकिञ्चन्यायतन
भन्न नि नआउने।
हजुर,
भूमि,
तिन नम्बरमा के?
दुई
आकिञ्चन्यायतन भूमि,
आकिञ्चन्यायतन, आकिञ्चन्यायतन।
आकी
चार नम्बरमा
नेवसन्याय
न्यायतन भूमि,
फेरि एकचोटि भन्नुहोस् त,
नैव संज्ञानान्यायतन भूमि।
हेरेरै भन्नुपर्छ भन्दै।
नैव संज्ञाना संज्ञायतन, अलि उच्चारण गर्ने गाह्रो छ है।
नेव सन्याय सन्नाय सन्याय आयतन
संज्ञाया संज्ञाया।
फेरि एकचोटि यहाँ माथि हेरौँ, उच्चारण गरौँ है। यहाँ भूमि भनेको छ होइन, भूमि कतिवटा छन् भनेको यही हो, यो चारवटा भूमि लेख्ने भयो। एक नम्बरमा आकाशानञ्चायतन, त्यो त चाहिँ आकाशानञ्चायतन होइन, यो आकिञ्चन्यायतन, यिनीहरू त चाहिँ कण्ठ हुनुपर्ने हो, यो दुईवटा त कण्ठ हुनुपर्ने नि, यो आकाशानञ्चायतन अनि आकिञ्चन्यायतन,
लेख्दा लेख्दा
त्यही जस्तो।
यो दुईवटा त कण्ठ हुनुपर्ने। कहाँ आउँछ यो दुईवटा?
आउँदै आउँदैन।
यो दुईवटा कहाँ आउँछ? अहिलेसम्म 6 सम्म त पास गरेको बेलामा यो दुईवटा शब्द त आइसकेको छ है। कहाँनिर आउँछ? बुद्ध जीवनी पढ्दाखेरि यो दुईवटा शब्द आइसकेको छ, आएको छैन?
ऋषिहरूका जाँदाखेरि
आलाल काराम र उदकराम पुत्र होइन, उहाँहरू कहाँ जाँदाखेरि आलाल काराम चाहिँ आकाशानञ्चायतन देखि आकिञ्चन्यायतनसम्म चाहिँ ध्यान लाभ गरे भनेछ है।
हो। हजुर।
ए
एक नम्बरदेखि 3 नम्बरसम्म भनेको हो। यहाँ दुईवटा मात्रै शब्द छ, यहाँ एउटा 2 नम्बरको शब्द एउटा मात्र नभएको
हजुर।
होइन। अब 1देखि 20सम्म भनेपछि 1 नम्बर र 20 नम्बर आयो, बिचको 2देखि 19 नआएको जस्तो हो। यहाँ 1देखि 3 भनेको हो, यहाँ दुई नम्बरमा भएको शब्द मात्र नआएको। आकाशानन्दायतन ध्यान लाभ गर्नुभयो, अनि त्यसपछि आकिञ्चन्यायतन ध्यान लाभ गर्नुभयो भने छ नि आलाल कारामसँग है, आलाम काराम। अनि बिचको चाहिँ विज्ञानन्दायतन। एक नम्बरमा आकाशानन्दायतन भूमि, दुई नम्बरमा विज्ञानन्दायतन भूमि, तीन नम्बरमा आकिञ्चन्यायतन भूमि, चार नम्बरमा नैव संज्ञाना संज्ञायतन भूमि।
नेव
यति लेखेपछि पुग्यो है। यो उच्चारण गर्नु चाहिँ सक्नु पर्यो, जान्नु पर्यो। एक उच्चारण गर्नुहोस् त, 1 2 3 4 को।
आकाशानञ्चायतन विज्ञानाञ्चायतन
विज्ञान
विज्ञानचायतन आकिञ्चन्यायतन
आकिञ्चन्यायतन
धन
नेव
संज्ञा
संज्ञायतन। नेव संज्ञाना संज्ञायतन।
एतन।
नैव संज्ञाना संज्ञायतन,
नेव संज्ञाना संज्ञायतन।
यो अब गर्नुको लागि मुखले मात्र भनेर भएन, त्यो लेखी लेखी गर्नुपर्छ। अनि आउँछ लेखी लेखी आकाशानन्तायतन भनेर मुखले पनि भन्ने, लेख्ने पनि। विज्ञानन्तायतन मुखले पनि भन्ने, लेख्ने है, लेख्ने मुखले भन्ने। आकिञ्चन्यायतन त्यो पनि लेख्ने मुखले भन्ने। अनि नेव संज्ञाना संज्ञायतन त्यो पनि लेख्ने मुखले पनि भन्ने, लेख्ने पनि सँगसँगै गर्ने, अनि आउँछ, छिटो आउँछ। त्यसपछि 2 नम्बरको क्वेसनमा के भनेछ, के सोधेछ क्वेसन?
त्यो कुशल
अरूपावचर कुशल चित्त कतिवटा छन्?
अरूपावचर कुशल चित्त कतिवटा छन्, ती के के हुन् भनेछन् होइन? अरूपावचर कुशल चित्त कतिवटा छन्?
चारवटा।
चारवटा।
चारवटा। के के त?
त्यही अघि भर्खरै
त्यही आकाशानञ्चायतन कुशल चित्त,
आकाशानञ्चायतन कुशल चित्त,
कुशल
आयतन
विज्ञानञ्चायतन कुशल चित्त, आकिञ्चन्यायतन कुशल चित्त, नेव
चित्त,
आयतन कुशल चित्त, नैव संज्ञाना संज्ञायतन
संज्ञा
कुशल।
आयतन पछि यायतन
लेख्ने योग्य भए पनि यसमा चाहिँ भूमि भूमि भनेर लेख्ने भयो होइन, आकाशानन्तायतन भूमि भनेर लेख्ने भयो 1 नम्बरकोमा है। अब 2 नम्बरकोमा के लेख्ने भयो?
कुशल
कुशल चित्त
आकाशानन्तायतन कुशल चित्त भनेर लेख्नु पर्यो हो।
हो।
आकाश यो 2 नम्बरको क्वेसनको एन्सरमा यो के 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 हुन् भनेको ठाउँमा आकाशानन्तायतन कुशल चित्त, विज्ञानन्तायतन कुशल चित्त, आकिञ्चन्यायतन कुशल चित्त, नैव संज्ञाना संज्ञायतन कुशल चित्त। त्यस्तै 4 नम्बरमा क्रिया चित्त कतिवटा छन्?
स्वरूप भने पनि त्यही लेख्ने होइन?
त्यही हो, त्यही हो। यसमा अरूपावचर क्रिया चित्त कतिवटा छन्?
चारवटा।
चारवटा।
चित्र चार।
के के त? त्यसको
आकाशानन्तायतन क्रिया चित्त, विज्ञान आयतन क्रिया चित्त, आकिञ्चन्यायतन क्रिया
विज्ञानायतन क्रिया चित्त, आकिञ्चन्यायतन
क्रिया चित्त,
चित्त, नेव
नैव संज्ञाना
नेव संज्ञा न
संज्ञा
संज्ञायतन।
संज्ञायतन क्रिया चित्त।
त्यसपछि महगत चित्त। महगत चित्त भनेको के हो रे? त्यो कति प्रकारका छन्?
दुई प्रकारको होइन?
महा उत्तम भावमा पुगेको चित्तलाई महगत चित्त भनिन्छ।
त्यो कति प्रकारका छन्?
दुई प्रकारको।
दुई। के के त दुई?
रूपावचर अरूपावचर चित्त र
रूपावचर चित्त र अरूपावचर।
त्यो कति प्रकारका छन् भन्ने ठाउँमा 27 प्रकारबाट लेखेको छ। 27, दुईटा जोडेपछि 27।
27 प्रकारका छन्।
अनि महा उत्तम भाव भनेको के हो त भन्दैछु फेरि?
उत्तम भनेको माथिको भयो, महा भनेको ठुलो भयो। त्यो संसारको त्यो ध्यान चित्तमा चाहिँ अरू अरू चित्त भन्दा माथिको चित्त भयो नि ध्यान चित्त।
सबभन्दा भनेको
हजुर,
सबभन्दा माथि भनेको महा
महाउत्तम भावमा पुगेको हो भनेको महाउत्तम भावमा पुगेको चित्तलाई महगत चित्त भनिन्छ भनेर लेखेको छन् होइन। त्यो भनेको अरू अरू चित्तको दाँजोमा चाहिँ अब कुशल चित्त भन्दा पनि माथिको चित्त भयो नि,
कुशल चित्त, रूपावचर, यो अरूपाचर चित्तहरू भन्दा माथि भनेको भन्थे।
महाउत्तम। होइन होइन, रूपावचर चित्त र अरूपावचर चित्त जोडेपछि मात्र महगत चित्त हुन्छ नि होइन।
हो।
कुशल चित्त भन्दा पनि माथि भनेको नि।
कुशल चित्त मात्रै।
हजुर, अरू अरू कुशल चित्त छ नि, हाम्रो ध्यान चित्त भन्दा पनि पहिलाको कुशल चित्त, महाकुशल, महाविपाक, महाक्रिया चित्त छ नि, तिनीहरू कुशल चित्त त्यही त हो नि। अरू त्यो भन्दा चाहिँ माथिको कुशलै होइन, अकुशल हो। त्योभन्दा माथिको चित्त त अशोभन चित्त भयो नि होइन। त्यो महाकुशल चित्तहरू भन्दा पनि यो रूपावचर 15, अरूपावचर 12 होइन, त्यो जोडेपछि 27 हुन्छ नि।
18।
त्यो कुशल अरू कुशल चित्त भन्दा पनि त्यो माथि पुगेको भनेको नि, महाउत्तम भावमा पुगेको भनेको।
27वटा चित्त छन् भन्ने यसमा
अनि यो 15वटा र 12वटा भनेको चाहिँ के लेख्ने नि भन्थे?
हजुर, कहाँनिर छ?
यो रूपावचर चित्त 15वटा र अरूपावचर चित्त 12वटा भनेर।
चाहिँ महगत चित्तमा
अनि महगत चित्त कति किसिमका छन् भन्यो भने दुईवटा भन्ने होइन?
ए होइन, यहाँ कति किसिमका भनेको छैन, कति प्रकारका छन् भनेको छ नि।
अनि दुई प्रकारका।
अब दुई होइन, त्यो 27 लेख्दै भयो।
27 प्रकारका भन्नु पर्यो।
हजुर हजुर हजुर, 27
त्यो रूपाचर चित्त र अनि अरूपा चित्त गरेर
अरूपावचर त्यो लेख्नु भए पनि हुन्छ। रूपावचर चित्त 15, अरूपावचर चित्त 12 गरेर 27।
ए
लौकिक चित्त कति प्रकारका छन्?
81 वटा।
81वटा।
यति मात्र लेख्यो। लौकिक चित्तमा कतिवटा अरूपावचर चित्त समावेश भएको छ?
12वटा।
12वटा।
12वटा, 12वटा।
लौकिक चित्तमा।
हजुर, लौकिक चित्तमा, लौकिक चित्त भनेको 81वटा चित्त भयो होइन। त्यो चित्तमा चाहिँ अरूपावचर चित्त कतिवटा अरूपावचर चित्त समावेश भएको छ? अरूपावचर चित्त जम्मा 12वटा छ, त्यही 12वटा समावेश छ होइन।
12।
8 नम्बरमा अरूपावचर चित्तलाई कुन ध्यान अन्तर्गत राखिएको छ?
पञ्चम ध्यान।
पञ्चम ध्यान हो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पछिको पञ्चम ध्यान है। पञ्चम ध्यान अन्तर्गत राखिएको हुन्छ। त्यही भएर हामीले अरूपावचर जुन कुशल चित्त होइन, विपाक चित्त, क्रिया चित्त भनेको पऱ्यो, त्यो सबैमा चाहिँ कुन कुन ध्यान अङ्ग हुन्छ त? अरूपावचर चित्तमा कुन कुन ध्यान अङ्ग हुन्छ?
पञ्चम ध्यान।
वितर्क, विचार,
उपेक्षा र एकाग्रता।
उपेक्षा र एकाग्रता दुईटा मात्र हुन्छ।
ध्यान अन्तर्गत भन्थे यो उस 8 नम्बरमा।
होइन होइन होइन, त्यो भनेको होइन, यहाँ क्वेसन छैन, मैले बनाएर सोधेको क्वेसन होइन।
जस्तै
यसमा चाहिँ 8 नम्बरमा अरूपावचर चित्तलाई कुन ध्यान अन्तर्गत राखिएको छ भनेर त पञ्चम ध्यान भनेपछि पुग्यो, त्यति मात्र आन्सर होइन। अनि मैले सोधेको अरूपावचर चित्त 12वटा भयो होइन, त्यो 12वटा चित्तमा कुन कुन ध्यान अङ्ग समावेश भएको हुन्छ भने अब प्रथम ध्यानमा भयो वितर्क, विचार, प्रीति, सुख, एकाग्रता भनेर 5वटा ध्यान अङ्ग भयो नि हो।
हो।
त्यस्तै अरूपावचर ध्यानमा चाहिँ दुईवटा ध्यान अङ्ग हुन्छ। पञ्चम ध्यानमा कुन कुन अङ्ग हुन्छ त्यही हो, त्यही दुईवटा मात्र। पञ्चम ध्यानमा चाहिँ हजुर रूप ध्यानको चाहिँ पञ्चम ध्यानमा उपेक्षा र एकाग्रता भयो नि, त्यही दुईवटा मात्र हुन्छ त्यसमा पनि।
उपेक्षा र एकाग्रता।
पञ्चम ध्यानमा।
हजुर, पञ्चम ध्यानमा दुईवटा अङ्ग ध्यान अङ्ग हुन्छ। त्यस्तै यो अरूपावचर चित्तको ध्यानहरूमा यो अरूपावचर चित्तको ध्यानहरू यहाँ त वितर्क विचार भनेर देखेको छैन नि, नलेखे पनि यो एउटा ध्यान भयो होइन, आकाशानन्तायतन कुशल चित्त भन्यो नि, यसमा पनि उपेक्षा र एकाग्रता त्यो दुईवटा मात्र ध्यान अङ्ग हुन्छ भनेको। त्यस्तै यहाँ सबैमा दुईवटा मात्र ध्यान अङ्ग हुन्छ, सबैमा, यो सबैमा दुईवटा मात्र, यो सबैमा दुईवटा मात्र ध्यान अङ्ग
कतिवटा अरूपावचर चित्त 12 लौकिक चित्तमा कतिवटा भन्दा 12वटा मात्र भने पुग्छ भन्थे।
पुग्छ। पुग्छ। यहाँ 7 नम्बरको
हो,
क्वेसनको एन्सरमा लौकिक चित्तमा कतिवटा अरूपावचर चित्त समावेश भएको छ भनेको होइन, 12वटा भनेको छ।
त्यति मात्र लेखे पुग्ने।
पुग्छ, त्यही सोधेको, त्यो मात्र सोधेको नि। अब लोकोत्तर चित्त सम्पूर्ण लोकबाट पार भएर गएको अथवा उत्रेर गइरहेको चित्तलाई लोकोत्तर चित्त भनिन्छ। सम्पूर्ण क्लेश लोकबाट, सम्पूर्ण लोकबाट पार भएर गएको अथवा उत्रेर गइरहेको चित्तलाई लोकोत्तर चित्त भनिन्छ।
के आवाज आयो?
त्यो भनेको कामावचर, रूपावचर र अरूपावचर भन्ने 31वटा भुवनलाई लोक भनिन्छ। लोक भनेको नि 31वटा भुवनलाई लोक भनिन्छ। 31वटा, ती 31वटा भूमिमा आसक्त नभई नटाँसिएर अनासक्त भाव भएर आश्रव क्षीण गरेर उत्रेर गइरहेको मार्ग र फल चित्तलाई नै लोकोत्तर चित्त भनिन्छ।
गरेर
बुझ्नुभयो? 31वटा, यहाँ 31वटा भूमिमा आसक्त नभई अनासक्त भाव भएर आश्रव क्षीण, यो आश्रव क्षीण, आश्रव भनेको क्लेश उपक्लेश हो है। हामी लोभ द्वेष भन्छौँ नि है, यो आश्रव भनेको लोभ द्वेष मोह क्लेश उपक्लेश जति नै छ त्यो सबैलाई चाहिँ एकै शब्दमा भन्दाखेरि आश्रव भन्छ, आश्रव क्षीण भनेको है। आश्रव क्षीण गरेर उत्तरेर गइरहेका मार्ग र फल चित्तलाई नै लोकोत्तर चित्त भनिन्छ। लोकोत्तर चित्त संक्षिप्तमा 8वटा अनि विस्तृतमा 40वटा छन्।
40वटा, 8 बाई 40।
ठिक छ नि?
31वटा भनेको त्यो कामावचर 11वटा, रूपावचर 16वटा अनि त्यो 8वटा।
4वटा। कामावचर कतिवटा?
11
11वटा है।
11वटा
कामावचर भन्ने होइन, कामभूमि 11वटा।
कामावचर,
काम भूमि।
कामभूमि, कामभूमि 11वटा, रूपभूमि 16वटा,
रूपभूमि 16वटा,
वटा
अरूपभूमि 4वटा।
4वटा।
8वटा।
त्यो जम्मा गर्दाखेरि 31 हुन्छ हो। 11 प्लस 16 कति हुन्छ?
27वटा हुन्छ है। अनि रूपावचर 4 जोडेपछि 31वटा हुन्छ।
31।
31वटा भूमिलाई यहाँ लोक भनिन्छ। अब लोकोत्तर चित्त संक्षिप्तमा 8वटा, विस्तृतमा 40वटा। लोकोत्तर चित्त संक्षिप्तमा 8वटा अरे, मार्ग चित्त 4वटा, फल चित्त 4वटा अरे। यहाँ चाहिँ मार्ग चित्त 4वटा अनि यता साइडमा फल चित्त 4वटा दिएछ। 1 नम्बरमा सोतापत्ति मग्ग चित्त है।
मग्ग चित्त।
एउटा मार्ग मार्ग आउने गर्ने हो भने यहाँ तल एक जानुपर्छ। अनि दोस्रोमा चाहिँ सकदागामी मग्ग चित्त, 3 नम्बरमा अनागामी मग्ग चित्त, 4 नम्बरमा अरहत मग्ग चित्त। 4वटा भयो मार्ग 4वटा। अनि फल 4वटामा सोतापत्ति फल चित्त, अनि त्यस्तै नै सकदागामी फल चित्त, अनागामी फल चित्त, अरहत फल चित्त, 8वटा भयो।
सकदागामी
मार्ग 4वटा, फल 4वटा, 8वटा भयो है। यहाँ यही दिएछ है। लोकोत्तर चित्त 8वटामा मार्ग चित्त 4वटा अनि यता चाहिँ फल चित्त 4वटा। मार्ग 4 कुन कुन त? सोतापत्ति मग्ग चित्त,
सोतापत्ति
सोतापत्ति मग्ग चित्त, सकदागामी
सकृदागामी
सकदागामी मग्ग चित्त,
मग्गचित्त, अनागामी
अनागामी
अनागामी मग्ग चित्त, अरहत मग्ग चित्त।
मग्गचित्त, अरहत मग्गचित्त।
अनि फल चित्त 4वटामा
सोतापत्ति फल
सोतापत्ति फलचित्त, सकदागामी फलचित्त, अनागामी फलचित्त, अरहत
सकदागामी
अरहत फल चित्त।
फलचित्त।
यतिबाट पुग्यो, सक्यो है। कति सहिलो छ यसमा?
सगदा मात्रै हो भन्दै ज्यू, यो सगदा।
सकृदा हुन्छ।
सकदागामी, यो पाली भाषाबाट सकदागामी हुन्छ।
यो ठिकै हो, ए पालीमा ठिकै हो।
यसलाई अनुवाद गरेर सकृदागामी हुन्छ, क्रि हुन्छ यो शब्दमा। अब यहाँ पनि चाहिँ अरहट्ट लेखेको छ नि हो,
अरहत।
अरहट्ट है। अब हामीले यसलाई चाहिँ अनुवाद गर्दाखेरि अरहट हुन्छ नि, आदि र हुन्छ अरहट।
नेपालीमा अरहन्त।
यो आदि र यो टमा ट जोडेको हुँदैन, ट मात्र हुन्छ नि। अब यसमा चाहिँ लोकोत्तर चित्त विस्तृतमा विस्तारमा 40वटा अरे, संक्षिप्तमा 8वटा भयो। अब विस्तारमा 40वटा, कसरी 40वटा बन्छ यहाँ हेर्नुहोस् है।
8वटा। 40।
सोतापट्टि मग्ग आदि 8वटा चित्तलाई विस्तारमा गिन्ती गर्ने बेला प्रत्येक चित्त प्रथम द्वितीय आदि भेदबाट 5 5वटा हुन जान्छ। ती यस प्रकार हुन्। अब संक्षिप्तमा 8वटा भयो होइन, प्रत्येक एक एकवटालाई चाहिँ 5 5वटा गर्ने रे। 5 इन्टु 8 कति हुन्छ?
8 पञ्चे 40।
40 हुन्छ है। 5 इन्टु 8 40 हुन्छ, त्यही भनेको। अब यहाँ चाहिँ सुरुमा 1 नम्बरमा वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान सोतापट्टि मार्ग चित्त।
विचार, प्रीति, सुख र एकाग्रता।
पहिला पहिला हामीले चाहिँ वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान चित्त, प्रथम ध्यान चित्तमा त पर्ने। अहिले चाहिँ यसमा चाहिँ मार्गफलमा चाहिँ के आयो?
श्रोतापट्टि थप्यो।
सोतापट्टि मार्ग चित्त आयो हो। 40वटा बनाउँदाखेरि 8वटाले 40वटा बनाउँदाखेरि सोतापट्टि मार्ग एउटालाई नै 5वटा बनाउनु। 2 नम्बरमा विचार प्रीति सुख र एकाग्रता सहितको द्वितीय ध्यान सोतापट्टि मार्ग चित्त। सोतापट्टि मार्ग चित्त कतिवटा बन्यो? दुईटा बन्यो हो। त्यस्तै 3 नम्बरमा प्रीति सुख र एकाग्रता सहितको तृतीय ध्यान सोतापट्टि मार्ग चित्त।
ध्यान श्रोतापत्ति मार्ग।
4 नम्बरमा सुख र एकाग्रता सहितको चतुर्थ ध्यान सोतापट्टि मार्ग चित्त। 5मा उपेक्षा र एकाग्रता सहितको पञ्चम ध्यान सोतापट्टि मार्ग चित्त। भनेपछि संक्षिप्तमा चाहिँ हामीले पढ्दाखेरि सोतापट्टि मार्ग चित्त भनेर एउटा मात्र पढेको हो। सोतापट्टि मार्ग चित्त, सकृदागामी मार्ग चित्त, अनागामी मार्ग चित्त, अरहत मार्ग चित्त भनेर पढेको। अहिले यहाँ चाहिँ विस्तृतमा आउँदाखेरि त्यही सोतापट्टि मार्ग चित्तलाई 5वटा बनाएको, एउटा सोतापट्टि मार्ग चित्तलाई 5वटा बनाएको हो। यो बुझ्नुभएछ है?
बुझ्यो।
यो एउटा बुझ्यो भने सबै बुझ्यो है, सक्यो। यहाँ चाहिँ
त्यस्तै त्यो सकृदागामीमा पनि त्यस्तै जोडेर जाने।
सकृदागामी मार्ग चित्तमा पनि यस्तै आउँछ, अनागामी मार्ग चित्तमा पनि यस्तै आउँछ, अरहत मार्ग चित्तमा पनि यस्तै आउँछ है। त्यस्तै चाहिँ फल चित्तमा पनि सोतापट्टि मार्ग चित्त ठाउँमा फल चित्त पनि छ नि, छ। सोतापट्टि फल चित्तमा पनि यसमा चाहिँ वितर्क विचार प्रीति सुख र एकाग्रता सहितको प्रथम ध्यान सोतापट्टि फल चित्त भने यहाँ मार्ग ठाउँमा फल चित्त है। सोतापट्टि फल चित्तको पनि यसरी 5वटा बन्छ। अनि अनागामी सरी सकृदागामी फल चित्त पनि यस्तै 5वटा बन्छ, अनागामी फल चित्त पनि यस्तै 5वटा बन्छ, अरहत फल चित्त पनि 5वटा बन्छ। भयो, 40वटा त्यसरी हुन्छ। यहाँ तल लेखेको छ, हेर्नुहोस् त एकचोटि। यसरी नै सकृदागामी मार्ग चित्त पनि 5वटा हुन्छन् रे। अनागामी मार्ग चित्त पनि 5वटा नै हुन्छन्, अरहत मार्ग चित्त पनि 5वटा नै हुन्छन्। यसरी मार्ग चित्त जम्मा 20वटा हुन्छन्। त्यस्तै फल चित्त पनि प्रथम द्वितीय आदि ध्यान भेदले 20वटा नै हुन्छन्। यसरी लोकोत्तर चित्त विस्तारमा गिन्ती गर्ने बेला 40वटा हुन्छन्। यस 40 लोकोत्तर चित्तमा प्रथम ध्यान चित्त 8वटा, द्वितीय ध्यान 8वटा, तृतीय ध्यान, चतुर्थ ध्यान र पञ्चम ध्यान पनि 8 8वटा नै भए। त्यसरी सबै जोड्दाखेरि 40वटा हुन्छ। यहाँ चित्त संक्षिप्तमा र विस्तारमा, चित्त संक्षिप्तमा लिँदा लौकिक चित्त 81वटा र लोकोत्तर चित्त 8वटा जम्मा 89वटा हुन्छन्। फेरि विस्तारमा लिँदा लौकिक चित्त 81वटा र लोकोत्तर चित्त 40वटा जम्मा 121वटा चित्त हुन्छन्। त्यसैले चित्त संक्षिप्तमा 89वटा र विस्तारमा 121वटा हुन्छन्। कसरी भयो बुझ्नुभयो है? संक्षिप्तमा कतिवटा, विस्तृतमा कतिवटा भनेर बुझ्नुभयो
भयो।
है? बुझ्यो है? 81 प्लस 8वटा जोड्दाखेरि 89 भयो।
89
अनि 81 प्लस 40वटा जोड्दाखेरि
40 121।
आठवटालाई, यो आठवटालाई चाहिँ यहाँ चाहिँ 40वटा भनेको। यदि आठवटालाई 40वटा बनाउन जाने भने हो जाने हो, लोकोत्तर चित्तको जाने। अब के फरक हुन्छ त? हामीले चाहिँ कथा पढ्दाखेरि होइन, सुन्दाखेरि कति चाहिँ हल्का तरिकाले चाहिँ अलि सजिलो तरिकाले नै सोतापट्टि मार्ग अथवा सोतापट्टि फल प्राप्त भयो है। कुनै कथा सुन्ने चाहिँ बुद्धकालीन जो पनि हुनसक्छ, अथवा सकृदागामी मार्गफल प्राप्त भयो, अनागामी मार्गफल प्राप्त भयो, अरहत मार्गफल प्राप्त भयो। त्यो त कथामा त सुन्नुभएछ। के फरक हुने त? अब यसमा चाहिँ 8वटा संक्षिप्त चित्तमा चाहिँ 8वटा र विस्तृतमा 40वटामा हामीले चाहिँ मार्गफल प्राप्त गर्दाखेरि यो संक्षिप्तको 8वटा मध्ये कुनै एउटा मार्ग फल प्राप्त गरेको र विस्तृतमा चाहिँ भएको 40वटामा एउटामा मार्गफल प्राप्त गरेकोमा के फरक हुन्छ होला? फरक हुन्छ? केही फरक हुन्छ कि फरक हुँदैन?
हुँदैन होला।
हुँदैन। अब एकचोटि फुटनोट पहिला पढौँ अनि हुन्छ हुँदैन।
फरक त हुन्छ होला।
हजुर फरक हुन्छ, फरक नभए किन राख्नु पर्यो?
त्यही त।
धेरै फरक हुन्छ। अब एकचोटि फुटनोट है माथि लेखेको छ। जुन उत्पत्ति हुन्छ अनि नष्ट हुन्छ अरे त्यसलाई लोक भनिन्छ। यहाँ फुटनोट स्वर लेखेको छ है, यहाँको फुटनोटको राखेको कहाँनिर छ यहाँ लोक। जुन उत्पत्ति हुन्छ अनि नष्ट हुन्छ त्यसलाई लोक भनिन्छ अरे, अथवा नष्ट हुने विनाश हुने नै लोक भनिन्छ। लोक तीन प्रकारका छन्। एक सप्तलोक, दुई नम्बरमा संखार लोक, तीन नम्बरमा अवकाश लोक।
अवकाश लोक होला।
हामीले बुद्ध पूजा गर्दाखेरि बुद्ध गुण गर्छौँ नि, इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्ता देव मनुष्यानं बुद्धो भगवाति भनेर पढ्नुभएछ है।
छ।
त्यसमा चाहिँ लोकविदु भनेको छ, लोकविदु,
तीन लोकको।
हजुर, लोकविदु, लोक भनेको लोक भइहाल्यो, यो भर्खर यहाँ भने जस्तै लोक भयो। विदु भनेको विज्ञ भनेको, लोकको विषयमा विज्ञ
हजुर।
को बुद्ध, भगवान बुद्ध हो, सम्यक सम्बुद्ध, बुद्ध गुण हो नि। हामी इति सो भगवान अरहं भनेको पर्ने सम्मा सम्बुद्ध विद्याचरण सम्पन्न सुगतो लोकविदु छ नि, लोकविदु, लोकविदु यो भनेको भगवान बुद्धको गुण हो नि, होइन? भगवान हामीले चाहिँ बुद्ध पूजा गर्दाखेरि पढ्नेहरू चाहिँ पाठ गर्नेहरू सबै चाहिँ बुद्ध गुण हो, धर्म गुण हो, सङ्घ गुण। त्यसमा लोकविदु भनेको छ। लोक भनेको यो लोक भयो, 31वटा लोक भयो। अनि चाहिँ विदु भनेको विज्ञ भनेको होइन।
विज्ञ।
अब यहाँ चाहिँ 31वटा लोक मात्र होइन, यहाँ अर्को पनि लोक आयो। हेर्नुहोस् त, जुन उत्पत्ति हुन्छ अनि नष्ट हुन्छ त्यसलाई लोक भनिन्छ अरे। भनेपछि हामीले पढेर आएको 31वटा लोकलाई मात्रै यहाँ अर्को पनि लोक आयो यहाँ है। नष्ट हुने विनाश हुनेलाई नै लोक भनिन्छ। लोक तीन प्रकारका छन्। सत्वलोक रे, सत्वलोक अथवा सत्व प्राणीहरूको समूह रे यहाँ लेखेको छ है। सत्वलोक भनेको सत्व प्राणीहरूको समूह, त्यसमा हामी पनि पर्छौँ हो।
हो।
पर्छ सत्वलोक, सत्व अथवा सत्वलोक अथवा सत्व प्राणीहरूको समूह रे। त्यो समूहभित्र हामी पनि पर्छ कि पर्दैन?
पर्छ।
हामी जति नै संसारमा सत्व प्राणीहरू छन् ती सबै सत्वलोक रे। संखार लोक, संखार लोक भनेको त्यो सत्व प्राणीहरूको यहाँ समूह भनेको छ नि, प्रत्येक सत्वहरूले आफूले के गर्छ, संस्कार बनाएको हुन्छ नि, हो। संस्कार बनाउँछ, कुशल संस्कार अकुशल संस्कार, विभिन्न प्रकारको संस्कारहरू बनाउँछ नि। यहाँ संखार लोक भनेको सत्वहरूले आफूले बनाएको संस्कारलाई यहाँ संखार लोक भनिन्छ। संस्कार लोक अथवा संस्कार, हामी संस्कार संस्कार भन्छौँ नि। संस्कार भनेको नि अहिले हामीले चाहिँ कुनै कुशल कर्म गर्यो अथवा चाहिँ अकुशल कर्म गर्यो, त्यसको चाहिँ विपाक भोग गर्नुपर्छ कि परेन?
पर्छ।
पर्छ है। आज कुनै कर्म गरे है, त्यसको परिणाम भोग्ने एक महिना पछाडि उदाहरणको लागि दिएको है। आज कुशल या अकुशल कर्म गरे, त्यसको चाहिँ विपाक भोग गर्ने कुशल या अकुशल दुवैको विपाक त भोग गर्नुपर्छ, पर्छ कि पर्दैन?
पर्छ।
त्यसको विपाक भोग गर्ने संस्कारको रूपमा बसेको हुन्छ। जब त्यो संस्कार बाहिर निस्किन्छ अथवा चाहिँ भोग गर्ने समय आउँछ नि, त्यो बेला मात्र फल हुने, भोग भएको फल भयो है, भोग गर्नेलाई फल भने। 3 नम्बरमा अवकाश लोक, अवकाश लोक पनि भनेको छ है। यहाँ अवकाश लोकलाई अनुवाद गर्दाखेरि अवकाश लोक अथवा सत्व प्राणीहरू रहने लोक 31वटा भुवन, हामीले चाहिँ 31वटा भूमि भनेर पढ्यौँ नि, त्यो मात्र अवकाश लोक हो। यहाँ 3वटा लोक दिएको मध्ये 31वटा भुवन भनेको अवकाश लोक। अवकाश लोक भने सत्व प्राणीहरू बस्ने ठाउँ र रहने ठाउँ है। मनुष्य लोक भयो, सत्व प्राणीहरू मनुष्यहरू चाहिँ बस्ने ठाउँ भयो होइन। विभिन्न देवलोकहरू देवी देवताहरू बस्ने ठाउँ, त्यो भनेको 31वटा लोकभित्र पर्छ नि। 31वटा लोकलाई अवकाश लोक भनिन्छ। सत्वलोक भनेको सत्व प्राणीहरूको समूह भयो। संखार लोक भनेको सत्व प्राणीहरूले आफूले बनाएको संस्कारहरू भयो। अवकाश लोक भनेको 31वटा भुवन अथवा 31वटा भूमि। यी तीन लोकलाई, तीन लोकहरूमध्ये संखार लोकलाई यता लोक भनी लिएको छ। यहाँ चाहिँ लोक भनेर लिएको कुन लोकलाई भन्दाखेरि संखार लोकलाई। यहाँ 2 नम्बरको संखार लोक अथवा संस्कार लोकलाई। यो संस्कार लोक भनेको उपादान स्कन्ध नामक लौकिक नामरूप धर्म हो। यो राम्ररी बुझ्नुपर्छ है यो पढेर। यो संस्कार लोक भनेको उपादान स्कन्ध नामक लौकिक नामरूप धर्म हो।
भन्थे त्यसको जस्तै अझै
हजुर,
अझै एकचोटि
अघि चाहिँ यहाँ चाहिँ संस्कार भनेर होइन, यो यहाँ लोक भनेको नि कस्तो लोकलाई जनाएको भने संस्कार लोकलाई, यहाँ 2 नम्बरको संस्कार लोक होइन। त्यो संस्कार लोक भनेको हामीले आफूले बनाएको कुशल या अकुशल कर्मको संस्कारलाई यहाँ चाहिँ लोक भनेको होइन। यहाँ कुशल या अकुशल कर्मको संस्कार भनेको नि अहिले यहाँ उपादान भनेको छ नि, अहिले पढ्नुभएछ होला पञ्च उपादान स्कन्ध पढ्नुभएछ। यहाँ उपादान स्कन्ध भनेको छ नि, उपादान स्कन्धमा चाहिँ रूप उपादान स्कन्ध पनि पर्छ, वेदना उपादान स्कन्ध पनि पर्छ, विज्ञान संस्कार उपादान स्कन्ध पनि पर्छ, संज्ञा उपादान स्कन्ध पनि पर्छ, विज्ञान उपादान स्कन्ध पनि पर्छ है।
हजुर।
पाँचवटा पर्छ यसमा। यहाँ उपादान स्कन्ध मात्र भनिएको है। त्यही नामक लौकिक नाम रूप धर्म, यहाँ लौकिक नाम रूप धर्म भन्ने बित्तिकै के भन्छ, यो पञ्चस्कन्धमा एउटा यहाँ चाहिँ पछाडि रूप छ, त्यो रूप भनेको पञ्चस्कन्धमा रूपको रूप भइहाल्यो, बाँकी चाहिँ नाम भनेको बाँकी चारवटालाई नाम भन्यो। वेदना, संज्ञा, संस्कार, विज्ञान, त चारवटालाई यहाँ नाम भनेको, बुझ्नुभयो?
जस्तै भन्थे अनि कस्तो संस्कारबाट आएको छ त्यसले देखाउँछ भन्दाखेरि भने जस्तो संस्कार कस्तो संस्कार बसेछ, कस्तो संस्कार गरेको थियो त्यही अनुसार देखाउँछ भन्दाखेरि मिल्छ भन्थे यो।
मिल्छ। यहाँ संस्कार भन्ने बित्तिकै यो सबै पर्छ यसमा, ए यो त्यो सबै पर्छ, यसमा कुशल अकुशल सबै पर्छ, कुशल संस्कार अकुशल संस्कार सबै पर्छ।
अनि
जस्तै अहिले चाहिँ हामी चाहिँ मनुष्य भएर मनुष्यको रूप धारण गरिरहेछौँ होइन, हो त्यो नै विपाक हो होइन, त्यो रूप धारण गरेको छ नि मनुष्यको, त्यो नै विपाक गरिरहेको होइन। कोही चाहिँ दिव्यलोकमा दिव्य रूप धारण गरे होला, कोही चाहिँ त्रिच्छान पशु पन्छीहरू भएर चाहिँ तिनीहरूको रूप धारण गरे होला, कोही नर्कमा पतन भएर नारकीय रूप धारण गरे होला। जो सत्व प्राणीहरूले चाहिँ जुन जुन लोकमा बसेर आफ्नो रूप हुन्छ नि, त्यो रूप नै यहाँ के हो, त्यो हो, त्यो नै विपाक हो।
त्यसलाई त्यसै संस्कार लोक भन्थे।
संस्कार लोक भने यही हो।
अनि त्यसैमा त्यसो भए भन्दैछु यो सप्तलोक र सत्व प्राणी बस्ने अथवा सत्व प्राणीको समूहलाई सप्तलोक भनिन्छ भने अनि फेरि ओकाश लोक पनि
अवकाश भनेको यो सत्व प्राणीहरू जन्मने ठाउँ भयो नि, जन्म लिने ठाउँ 31वटा भुवनलाई अवकाश लोक भन्छ।
अनि सत्वलोक भनेको नि उस्तै उस्तै जस्तो छ र नि।
त्यो उस्तै होइन, सत्वलोक भनेको त्यो प्राणीहरू भयो होइन, प्राणीहरूको समूह भनेको यो जति प्राणी सबै प्राणीहरू यसमा चाहिँ नर्कमा उत्पन्न भएको नारकीय प्राणीदेखि लिएर त्यहाँ अरू ब्रह्मलोकमा उत्पन्न भएका अरू ब्रह्माहरूसम्म सबै यसमा चाहिँ पर्छ, यो सत्वलोकमा पर्छ। प्राणी सत्व प्राणीहरूको समूह भनेको छ नि यहाँ होइन, सत्व प्राणीहरूको समूह भनेको नि हामी भयो होइन, हामी सत्व प्राणी होइन है, पशु पन्छीहरू सत्व प्राणी होइन,
ओकाश हो
हो।
नर्कमा उत्पन्न भएका नारकीय प्राणीहरू सत्व प्राणी होइन, उनीहरू पनि हो। देवलोकमा उत्पन्न भएका देवी देवताहरू तिनीहरू पनि सत्व प्राणी हो। ब्रह्मलोकमा उत्पन्न भएका ब्रह्माहरू तिनीहरू पनि सत्व प्राणी, सबै पर्छ यसमा। सत्वलोक भनेको नि प्राणीहरू।
त्यो अनि ओकाश लोकमा त अनि भन्दै
अवकाश लोक भने अब हामी जन्म लिने ठाउँ हो के, ठाउँ भयो नि।
प्राणीहरू 31वटा भुवनका प्राणीहरू रहने ठाउँ पनि लोक,
हजुर, रहने ठाउँ, प्राणी र प्राणी रहने ठाउँ भए फरक भयो नि।
प्राणीहरू र रहने ठाउँ भन्दाखेरि कस्तै हुन्छ त भन्दैछु।
प्राणी रहने ठाउँ होइन, प्राणीहरू रहने ठाउँ। जस्तै घर भनेको र घर मान्छे भनेको चाहिँ फरक छ छैन,
घर घर हो।
घर भनेको र घरभित्र बस्ने मान्छेहरू भनेको फरक छैन, एउटै हो त। घरभित्र
घर घर
होइन।
बस्ने मान्छे अनि घर अलग अलग हो कि होइन?
हो।
हो है, त्यस्तै हो। यहाँ चाहिँ घर भने जस्तै अवकाश लोक भयो होइन, मान्छेहरू बस्ने ठाउँ भयो होइन। अनि सत्व प्राणी भनेको सत्व लोक भनेको यो घरभित्र बस्ने मान्छेहरू जस्तै, पानी र पानी राख्ने भाँडो भने जस्तै हो।
सत्य
पानी र पानी राख्ने भाँडो एउटै हो
होइन।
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 पानी भनेको अलग्गै, पानी राख्ने भाँडो भनेको अलग्गै हो होइन।
यहाँ चाहिँ सत्वलोक भनेको पानी जस्तै भयो, अवकाश लोक भनेको पानी राख्ने भाँडो जस्तो
भाँडो जस्तो
है। हामी चाहिँ यो लोकमा चाहिँ यो चक्करमा चाहिँ घुमी घुमी चाहिँ जन्म लिने चाहिँ ठाउँ चाहिँ 31वटा लोक भयो होइन। अब घुमी घुमी जन्म लिइरहने चाहिँ सत्व प्राणीहरू सत्वलोक हो। अनि त्यो सत्व प्राणीहरूले आफूले चाहिँ बनाएको कुशल या अकुशल कर्म बनाएको हुन्छ, त्यसको संस्कार हुन्छ, त्यो संस्कार चाहिँ सङ्खार लोक भयो। बुझ्नुभयो है?
बुझ्यो।
यी तीन लोकहरूमध्ये संखार लोकलाई यता चाहिँ लोक पनि लिएको छ। यो संखार लोक भनेको उपादान स्कन्ध नामक लौकिक नाम रूप धर्म हो। यो लोकलाई कसैले पार गर्छ अथवा पार गरिसकेको हुन्छ र लोकोत्तर हो। त्यो भनेको कसैले पार गर्छ अथवा पार गरिसकेको त्यो अवस्थालाई चाहिँ यहाँ लोकोत्तर भनेको। लोकोत्तर भनेको नि लोकबाट उत्तीर्ण भएको, पास भएको। बुझ्नुभयो? लोकोत्तर भनेको नि लोकबाट पास भएको हो अथवा उत्तीर्ण भएको हो। कस्तो लोक त भन्दाखेरि त्यो संस्कार लोकबाट, है संस्कार लोकबाट के भएको? पास भएको हो अथवा उत्तीर्ण भएको त्यो अवस्थालाई यहाँ चाहिँ लोकोत्तर भनेको। सोतापत्ति आदि मार्ग चित्तले वर्तमान कालमा लोकबाट उत्तीर्ण हुन्छ अनि फल चित्तले अतीत कालमा पार गरिसकेको हुन्छ। यहाँ चाहिँ मार्ग फल चित्त छ नि, सोतापत्ति सकेदागामी अनागामी अरहत मार्ग चित्त अथवा सोतापत्ति सकेदागामी अनागामी अरहत फल चित्त। त्यो मार्ग चित्त र फल चित्तले के गर्छ? वर्तमान र अतीतमा पनि लोकबाट पार गरिसकेको हुन्छ। लोकोत्तर चित्त भनेको नि सोतापत्ति सकेदागामी अनागामी अरहत मार्ग फल प्राप्त भयो कि हामी लोकबाट पार भयो। यहाँ अथवा यहाँ लेखेको फेरि लोक शब्दले तीन प्रकारका लोकलाई पनि ग्रहण गर्छ। जस्तै सोतापत्ति मार्ग पृथकजन समूह भनेको सत्वलोक र चार अपाय भूमि भनेको अवकाश लोकबाट उत्तीर्ण हुन्छ। यहाँ चाहिँ यहाँदेखि यहाँसम्मको सोतापत्ति मार्ग चित्तबाट के गर्छ? पृथकजन समूह भनेको सत्वलोक र चार अपाय भूमि भनेको अवकाश लोकबाट उत्तीर्ण हुन्छ। त्यो भनेको कोही पनि सत्व प्राणीहरू सोतापत्ति मार्गफल मार्ग प्राप्त हुने बित्तिकै त्यो के भयो? त्यसको लागि चाहिँ सत्वलोक र चार अपाय भूमि नर्क प्रेत तिर्यक असुर त्यो चारवटा भूमि है अवकाश लोकबाट उत्तीर्ण भयो अरे, पास भयो, त्यहाँ कहिले पनि जाँदैन। सकृदागामी मार्ग सोतापट्टि पुर्गलहरू सोतापन्न पुर्गल समूह भनेको सत्वलोक र काम भूमिको एक देश भनेको अवकाश लोक उत्तीर्ण हुन्छ। त्यो भनेको सोतापट्टि मार्गफल प्राप्त गर्नेले जुन चाहिँ चार अपाय भूमिबाट उनीहरू मुक्त भयो भनेको त्यही सेम भयो सोतापट्टि पुर्गल समूह भनेको। अनि सत्वलोक र काम भूमिको एक देश भनेको अवकाशबाट उत्तीर्ण भयो भनेको कोही सकृदागामी मार्गफल प्राप्त भयो भने यस कामलोकमा एक पटक मात्र जन्म लिन्छ, त्योभन्दा बढी जन्म लिँदैन। बुझ्नुभयो? सकृदागामी पूर्व काम सुगति भूमिमा एकचोटि मात्र उत्पन्न हुन्छ अरे। त्यसैले काम भूमिको एक देश भनेको हो अरे। त्यो भनेको मनुष्यलोक पनि हुनसक्छ अथवा देवलोक पनि हुनसक्छ। 6वटा देवलोक र मनुष्यलोक 7वटा मध्ये कुनै पनि एउटा चाहिँ लोकमा एक पटक मात्र जन्म लिन्छ भनेको। त्यस्तै अनागामी मार्ग सकृदागामी मार्ग सकृदागामी पुर्गल समूह भनेको सत्वलोक र काम धातु कामावचर भूमि भनेको अवकाश लोक उत्तीर्ण हुन्छ। त्यो भनेको अनागामी कोही पनि अनागामी मार्गफल प्राप्त भयो भने तिनीहरू यहाँ चाहिँ सत्वलोकमा पनि त्यो कामावचर भूमिमा उत्पन्न हुँदैन भनेको। यहाँ कामावचर भूमि भनेको अवकाश लोक उत्तीर्ण हुन्छ भनेको काम भूमिमा उत्पन्न हुँदैन भनेको है। कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि कोही पनि अनागामी मार्गफल प्राप्त भयो भने उनीहरू शुद्धावास ब्रह्मलोक है। पहिला चाहिँ लोक 16वटा लोक पढाउँदाखेरि अन्तिमको 5वटा मैले शुद्धावास ब्रह्मलोक भने नि, अविहा, अटप्पा, सुदशा, सुदशी, अकनिष्ठ। त्यो पाँचवटा लोकमध्ये एउटा न एउटा लोकमा जन्म हुन्छ अरे, त्यहीँबाट अरहत मार्ग फल प्राप्त हुन्छ। फेरि फर्केर नआउने। त्यही भएर अनागामी, आगामी भनेको फर्केर आउने, अनागामी भनेको फर्केर नआउने, यो काम भूमिमा फेरि फर्केर नआउने। अरहत मार्ग अनागामी पुद्गल समूह भनेको सत्वलोक र काम र रूप अरूप भूमि भनेको अवकाश लोकबाट उत्तीर्ण हुन्छ भनेको। यहाँ रूप अरूप लोक भनेको सबै लोक भयो है, सबै लोक यसरी सबै लोक भनेको उनीहरू फेरि जन्म नलिने भनेको। यसरी सत्वलोक र अवकाश लोक उत्तीर्ण हुने बेला मार्ग धर्म त्यस लोकमा हुने नामरूप संस्कारबाट संखार लोकबाट पनि उत्तीर्ण हुन्छ। यसै रूपले फल धर्म पनि उत्तीर्ण हुन्छ। भनेपछि अरहत मार्ग फल प्राप्त गरेपछि यहाँ चाहिँ सबै लोक भनेको यहाँ अरूप लोकसम्म पनि के भएको हुन्छ, अरूप लोक अरूप भूमि भनेको अवकाश लोकबाट उत्तीर्ण हुन्छ। अरूप लोकबाट उत्तीर्ण भएपछि सबै उत्तीर्ण हुन्छ। सक्यो, बुझ्नुभयो हो?
अलिक गाह्रो छ भन्दै।
सबै चुप लगाएर बस्नुभएछ, बुझ्नुभयो?
बुझे जस्तो लाग्छ के अरे भन्दैछु। अब अहिले चाहिँ
अलिअलि अलिकति गाह्रै छ।
गाह्रो छ है।
अष्टपुद्गल भनेको चाहिँ त्यो पूजा गर्दाखेरि अष्ट आठवटा पुद्गल भनेको र त्यो यो माघ चित्त फल र फल चित्त एउटै भने जस्तै हो र भन्दैछु।
हजुर, कहाँनिर छ अष्ट पुर्गल भनेको?
होइन कि अष्ट पुद्गल प्राप्त भनेर त्यो यत्त दिनम महाफलम भन्ने छ नि त्रिशरणमा भन्दैछु।
हजुर
त्यो यत्त दिनम महाफलम आउ चतुसु सुसिसु पुरुष यसु भन्ने छ नि,
हजुर हजुर,
उसमा के भन्थे पूजा गर्दाखेरि के त्रिशरण भन्ने बेलामा के यम ओ द तो बद पवर भन्ने
हजुर, त्रिशरण गाथाको बारेमा भन्नुभयो।
भन्नुहोस् भन्नुहोस्।
हो, त्यस्तो भनेको र यो मार्ग चित्त फल र फल चित्त यो प्राप्त भनेको अष्ट पुद्गल प्राप्त
अष्ट पुद्गलको त्यही आठवटा पुद्गल भनेर बारेमा सोध्नु भएको हो।
फरक छ, त्यो आठवटा पुर्गल भनेर यहाँ चाहिँ भनेको फरक छ, कहाँ एउटै हुन्छ र? आठवटा पुर्गल भनेको नि सोतापट्टि मार्ग प्राप्त भएको एकजना पुर्गल भयो होइन, सोतापट्टि फल प्राप्त भएको दोस्रो पुर्गल भयो, अनि त्यस्तै सकिदागामी मार्ग प्राप्त भएको तेस्रो पुर्गल भयो, सकिदागामी मार्ग प्राप्त फल प्राप्त भएको चौथो पुर्गल भयो, अनागामी मार्ग प्राप्त भएको पाँचौँ पुर्गल भयो, अनागामी फल प्राप्त भएको छैटौँ पुर्गल भयो, अरहत मार्ग प्राप्त भएको सातौँ पुर्गल भयो, अरहत फल प्राप्त भएको आठौँ पुर्गल, त्यसरी लिएको हो।
त्यो एउटा एउटा गरेर भन्दैछु।
हजुर,
ए
त्यहाँ आठवटा पुर्गल भने त्यसरी लिएको यहाँ
अष्ट पुद्गल भन्ने छ नि त्यो त अष्ट पुद्गल।
हामी बुद्ध पूजा पढ्दा पनि पढ्नुपर्छ नि सङ्घ गुणमा पुर्गल भनेर है। त्यो अष्ट पुर्गल भनेको नि आठवटा पुर्गल भनेको नि सोतापट्टि मार्ग फल, सकिदागामी मार्ग फल, अनागामी मार्ग फल, अरहत मार्ग फल प्राप्त भइसकेकाहरूलाई भनेको।
ए प्राप्त भएकोलाई।
हजुर, यहाँ चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने के भन्दाखेरि है, छोटकरीमा यहाँ चाहिँ किताब हेरेपछि अलमल हुन्छ, म बुझ्ने भाषाबाट भन्छु। कोही पनि सत्व प्राणीहरू सोतापट्टि होइन मार्गफल प्राप्त भयो भने चारवटा अपाय भूमिबाट बच्यो अरे, त्यहाँ जानु पर्दैन भनेको यहाँ है। यहाँ हेर्नुहोस् त, चार अपाय भूमि भनेको अवकाश लोकबाट उत्तीर्ण हुन्छ अरे। उत्तीर्ण भनेको त्यहाँबाट पास भयो र त्यहाँ जानु परेन अरे। हामी एक क्लास पास भएपछि फेरि एक क्लासमा पढ्नु परेन है। त्यस्तै चाहिँ चार अपाय भूमि भनेको अवकाश लोकबाट उत्तीर्ण भयो, पास भयो र त्यहाँबाट बुझ्नुभयो।
हजुर।
कोही पनि सोतापट्टि मार्गफल प्राप्त भयो भने चारवटा दुर्गतिबाट बच्यो, त्यहाँ जानु परेन भनेको हो।
चार त।
चार अपाय त्यहाँ नर्क, प्रेत, तिर्यक, असुर भन्यो, चारवटा दुर्गतिबाट बच्यो, त्यहाँ जानु परेन। अनि सकदागामी मार्गफल प्राप्त भएको पुर्गलहरू तिनीहरू चाहिँ त्यो चारवटा अपाय भूमिमा पनि जन्म लिनु परेन। अनि यो काम भूमि छ नि, 19 लोकदेखि 6वटा देवलोक गरेर 7वटा हो, 11वटा मध्ये 4वटा दुर्गतिबाट बच्यो। अनि बाँकी चाहिँ मनुष्य लोक एउटा, 6वटा देवलोक
सातवटा।
होइन।
चारवटा।
7वटा लोकमध्ये एकचोटि मात्र जन्म लिनुपर्छ नि, 60वटा मध्ये कुनै एउटा भूमिमा एकचोटि मात्र जन्म लिनुपर्छ अरे। धेरै पटक भने एकपटक मात्र। सत्यलोक र काम भूमि यहाँ लेखेको छ, काम भूमिको एक देश भनेको अवकाश लोकबाट उत्तीर्ण हुन्छ भनेको। यहाँ चाहिँ अब सबै लोकबाट, काम भूमिको सबै लोकबाट उत्तीर्ण भयो, तर मनुष्य लोक होस् या छवटा देवलोक मध्ये कुनै एउटा चाहिँ भूमिमा एकचोटि मात्र जन्म लिनुपर्छ बाँकी छ भनेको, अरू सबै उत्तीर्ण भयो। यहाँ चाहिँ फेरि यहाँ पनि लेखेको सकदागामी पुर्गल काम सुगति भूमिमा एकचोटि मात्र उत्पन्न हुन्छ अरे। यहाँ चाहिँ हाम्रो भाषाबाट प्रष्ट लेखेको छ, ल सबैले बुझ्ने भाषाबाट। कुनै पनि सकदागामी मार्गफल प्राप्त भयो भने काम सुगति भनेको कतिवटा छन्?
सातवटा।
सातवटा।
7वटा है, छवटा देवलोक र मनुष्य लोक एउटा, 7वटा होइन।
सातवटा।
त्यही 7 काम सुगति भनेको 7वटा लोक भयो। त्यो 7वटा लोक भूमिमा एकचोटि मात्र उत्पन्न हुन्छ अरे। त्यसैले काम भूमिको एक देश भनेको हो अरे। भनेपछि मनुष्य लोक होस् या छवटा देवलोक, 7वटा मध्ये एकचोटि मात्र जन्म लिन्छ भनेको। फेरि यहाँ अनागामी मार्गफल सकदागामी पुर्गल समूह भनेको सत्वलोक र काम धातु कामावचर भूमि भनेको अवकाश लोक उत्तीर्ण हुन्छ अरे। यहाँ भनेको अहिले अघि चाहिँ हामीले सकदागामीमा जुन भने त्यो पनि पास भइहाल्यो है। त्यसपछि फेरि काम धातु कामावचर भूमि भनेको अवकाश लोक उत्तीर्ण हुन्छ भनेको कामावचर भूमिमा फेरि फर्केर आउनु पऱ्यो भने त्यहाँ उत्तीर्ण भयो भनेछ नि, उत्तीर्ण हुन्छ अरे। कामावचर भूमि भनेको अवकाश लोक उत्तीर्ण हुन्छ अरे भनेपछि फेरि कामलोकमा फर्केर आउनु परेन अरे। कहाँ जन्म लिन्छ? शुद्धावास ब्रह्मलोक भने अघि पनि भने है, तिनीहरू शुद्धावास ब्रह्मलोकमा उत्पन्न हुन्छ, त्यहीँबाट अरहत हुन्छ, फेरि फर्केर आउनु परेन। यहाँ अरहत मार्गफल प्राप्त भयो भने यहाँ सबै लोक भने सप्तलोक, सप्तलोक, रूपलोक, अरूपलोक भूमि भनेको अवकाश लोकबाट उत्तीर्ण हुन्छ भनेर सबै लोकबाट उत्तीर्ण भयो, सक्यो। बुझ्नुभयो हो? फेरि बुझ्नु गाह्रो छ कि?
बुझ्न गाह्रो छ।
अब यसमा नहेरौँ, अब तेस्रो पटक बुझाउँछ। अब यसमा नहेरौँ, के पनि नहेरौँ, मैले मात्र छोटो शब्द मात्र। कोही पनि सोतापट्टि मार्गफल प्राप्त भयो भने उनीहरूलाई चारवटा अपाय दुर्गतिबाट बच्यो है, त्यहाँ जन्म लिनु परेन, त्यति मात्र बुझाएको हो।
त्यति मात्र बुझ्ने हुन्छ होला।
कोही पनि सकदागामी मार्गफल प्राप्त भयो भने चारवटा दुर्गतिबाट पनि बच्यो होइन। अनि काम भूमि, काम सुगति भन्नु पर्यो। चारवटा दुर्गति परेपछि बाँकी चाहिँ काम सुगति है। काम सुगति मनुष्य लोक या छवटा देवलोक मध्ये कुनै एउटा लोकमा एकपटक मात्र जन्म लिनु बाँकी छ भने बुझ्नुभयो। सकदागामी मार्गफल प्राप्त भयो भने कामावचर भूमि अथवा चाहिँ 60वटा लोकमध्ये कुनै एउटा लोकमा एकपटक मात्र जन्म लिनुपर्छ भनेको। अनागामी फल भनेको तिनीहरूको लागि काम भूमि पार भयो है। रूप भूमिको पनि सबै लोकमा होइन, अनागामी मार्गफल प्राप्त भएकाहरू रूप भूमिको सबभन्दा लास्टमा 5वटा छ। 16वटा रूप भूमिमा सबभन्दा लास्टमा चाहिँ 5वटा छ नि। अविहा अटपा सुदशा सुदस्य अकनिष्ठ
अक्कन।
भूमिमध्ये कुनै एउटामा भूमिमा चाहिँ उत्पन्न हुन्छ, जन्म लिन्छ, त्यहीँबाट अरहत मार्ग पार बन्छ है, फेरि फर्केर आउनु परेन। त्यही भएर अनागामी यो काम भूमिमा फेरि फर्केर आउनु नपर्ने पुर्गलहरू हो अनागामी भनेको। आगामी भनेको फेरि फर्केर आउनुपर्छ, अनागामी भनेको फर्केर आउनु नपर्ने पुर्गलहरू। अब अरहत मार्गफल प्राप्त भयो भने यहाँ सत्यलोक भन्ने छ है, सबै सत्यलोक, संसारलोक, अवकाशलोक सबै पार भयो। यहाँ पनि रूप अरूप भूमि, रूप भूमि अरूप भूमि भनेको अवकाशलोकबाट पनि पार भयो भनेको सबै लोकबाट पार भयो। यति मात्र छोटकरीमा यति मात्र बुझेको। अब अर्को एउटा भन्नु बाँकी छ यहाँ।
श्रोतापट्टि भयो भने 7 चोटि जन्म लिनुपर्छ भन्छ होइन भन्थे?
बढीमा 7वटै होइन, त्यसरी डाइरेक्ट त्यसरी भन्यो भने गलत हुन सक्छ है।
7 चोटिसम्म।
7 चोटि भनेको यो काम भूमिमा बढीमा 7 पटक भनेको, काम भूमिमा त मात्र 7 पटक भनेको, सबै भूमिमा 7 पटक होइन। त्यो भूमिमा अर्कै जन्म लिन सक्छन् फेरि। यो काम भूमिमा, काम भूमि भनेको मनुष्य लोक र 6वटा देवलोक छ नि, र 7वटा लोकमा बढीमा चाहिँ 7 पटक जन्म लिन सकिन्छ भनेको।
हजुर।
जन्म नलिन पनि सक्छन्, यही सोतापट्टि मार्गफल भयो, फेरि भोलि अरहत पनि हुनसक्छ, जन्मै लिनु पऱ्यो भने है। बढीमा काम भूमिमा 7 पटक भनेको है, फेरि सबै लोकमा 7 पटक होइन, काम भूमिमा मात्र 7 पटक यो हो।
जम्मा 7 चोटि 7 जन्म लिनुपर्छ। जम्मा।
जम्मा होइन, जम्मा त्यो जम्मा 7 पटक भनेको होइन, काम भूमिमा मात्र बढीमा 7 पटक भनेको, काम भूमिमा मात्र। बुझ्नुभयो?
हजुर।
अब बुझे जस्तो लाग्यो।
बुझे जस्तो भयो। ल, सोतापट्टि मार्गफल प्राप्त भयो भने काम भूमि भनेको स्वर्गतिर पार भयो, बाँकी कतिवटा? 7वटा होइन, यहाँ 6वटा देवलोक मनुष्य लोक एउटा गरेर 7वटा भूमिमा बढीमा 7 पटक जन्म लिन्छ भनेको, बढीमा त्यो पनि 3 पटक पनि हुन सक्छ, 4 पटक पनि हुनसक्छ
एउटा
बढीमा।
होइन। बढीमा 7 पटक भनेको त्यो काम भूमिमा मात्र बढीमा 7 पटक भनेको, भूमि अरू भूमि भनेको छैन। यहाँ तलको एकचोटि फेरि पढौँ। सोतापट्टि मग्ग चित्त, यहाँ चाहिँ छुट्याएर देखाएको, सोत प्लस आपत्ति प्लस मग्ग प्लस चित्त है, सोत प्लस आपत्ति प्लस मग्ग प्लस चित्त। प्रवाह धारालाई स्रोत भनिन्छ। प्रवाह धारा भनेको त्यो अटुट रूपमा चाहिँ बगिरहनेलाई यहाँ धारा भनिन्छ हो, नछुटाइकन। प्रवाह होइन, त्यो बगिरहने भनेको धारा प्रवाह भन्छ नि है। धारा प्रवाह भनेको त्यहाँ चाहिँ ग्याप हुँदैन है, त्यो निरन्तर रूपमा चाहिँ त्यहाँ प्रवाहित हुने अथवा प्रसारण भइरहनेलाई त्यहाँ चाहिँ प्रवाह भनेको, त्यो पनि धारा प्रवाह है। प्रवाह धारालाई स्रोत भनिन्छ अरे। गङ्गा आदि नदीको धारा हिमालयबाट झरेर कहीँ नरोकी समुद्रमा मिल्न जाने भए जस्तै सोतापन्न पुद्गलसँग उत्पन्न हुने सम्यक दृष्टि आदि आर्य अष्टाङ्गिक मार्ग पनि आफ्नो उत्पाद क्षणदेखि केही पनि नरोकी वेगले गएर निर्वाण रूपी समुद्रमा पुग्न जान्छ। बुझ्नुभयो? गङ्गा आदि कुनै पनि नदी भयो अथवा हिमालयबाट झरेको पानी कहीँ पनि नरोकिकन कहाँ जान्छ? सिधै महासमुद्रमा गए जस्तै कोही पनि सोतापत्ति मार्गफल प्राप्त भएका पुद्गलहरू दायाँ बायाँ कहीँ पनि नठोकिकन उनीहरू के हुन्छ? यहाँ चाहिँ सम्यक दृष्टि भनेको छ। उनीहरूसँग उत्पन्न भएको सम्यक दृष्टि आर्य अष्टाङ्गिक मार्ग पनि के हुन्छ? कहीँ पनि नरोकिकन वेगले त्यहाँ निर्वाण रूपी समुद्रमा पुग्छ भनेको तिनीहरू निर्वाण पुग्ने निश्चित भयो भनेको। हिमालयबाट झरेको पानी त्यो महासमुद्रमा पुग्ने चाहिँ निश्चित हुन्छ अरे। त्यस्तै कोही पनि पुद्गलहरू सोतापट्टि मार्गफल प्राप्त भयो भने उनीहरू चाहिँ निर्वाण पुग्ने निश्चित हुन्छ भने। त्यसैले आर्य अष्टाङ्गिक मार्गलाई स्रोत भनिन्छ अरे। आर्य अष्टाङ्गिक मार्गलाई स्रोत भनिन्छ अरे। पृथकजनहरूसँग पनि आर्य अष्टाङ्गिक मार्ग धर्म उत्पन्न हुन्छ, तर यसले क्लेशलाई अशेष रूपले प्रभाव गर्न सक्दैन अरे। भनेको हामीसँग पनि, हामी साधारण पृथकजनहरूसँग पनि के हुन्छ? आर्य अष्टाङ्गिक मार्ग उत्पन्न हुन सक्छ अरे। तर त्यसमा के भनेछ? क्लेशलाई अशेष रूपले प्रभाव गर्न सक्दैन अरे। भनेको क्लेश बाँकी रहन्छ भन्न खोजेको। हामीसँग आर्य अष्टाङ्गिक मार्ग उत्पन्न भए पनि के हुन्छ? हामीसँग क्लेश बाँकी हुन्छ भनेको। पृथकजनहरूसँग एकचोटि उत्पन्न भएको मार्गाङ आदि मार्गाङ धर्म पछि
हरायो।
हराएर जान सक्छ अरे, नभए जान पनि सक्छ अरे। तर लोकोत्तर मार्ग धर्म सरी है, लोकोत्तर मार्गाङ्ग धर्म त्यस्तो होइन अरे। त्यहाँ लोकोत्तर मार्ग अङ्ग भन्न खोजेको यहाँ सन्धि गरेको है। यो एकचोटि उत्पन्न भयो भने निर्वाण प्राप्त नगरेसम्म भइरहन्छ अरे। आपत्तिको अर्थ प्राप्ति अथवा प्रथम प्राप्ति हो अरे।
सबभन्दा चाहिँ पहिला प्राप्त गर्ने भनेको हो। सकदागामी मार्ग आदि मार्गभन्दा सोतापत्ति मार्ग सबैभन्दा पहिला प्राप्त हुन्छ। आर्य अष्टाङ्गिक मार्ग रूपी स्रोतको प्राप्ति नै सोतापत्ति मार्ग हो। सोतापत्ति मार्गमा सम्प्रयुक्त चित्त सोतापत्ति मग्ग चित्त हो रे। यहाँ भन्नु खोजेको कोही पनि सोतापत्ति मार्ग फल प्राप्त भयो भने उनीहरूसँग उत्पन्न हुने चाहिँ त्यो आर्य अष्टाङ्गिक मार्ग भयो अथवा चाहिँ सम्यक दृष्टि भयो, तिनीहरूसँग त्यो हराउँदैन रे। त्यो निरन्तर रूपमा के हुन्छ, निर्वाण नपुगेसम्म तिनीहरू अगाडि बढी नै रहन्छ भन्ने खोजेको। हामी जस्तो साधारण चाहिँ पृथकजनहरू मार्गफल प्राप्त नभएकाहरू आज आर्य अष्टाङ्गिक मार्ग अनुसार अथवा चाहिँ सम्यक दृष्टि क्षणभर उत्पन्न भए पनि भोलि फेरि हराएर जान्छ भन्ने खोजेको। बुझ्नुभयो हो?
हजुर भन्ते, यसमा जिज्ञासा सोध्न पाइन्छ भन्तेज्यू?
पाउँछ पाउँछ,
जस्तै पहिला पहिला भगवानको पालामा चाहिँ अब मार्गफल प्राप्त भयो, सकिदागामी भयो, यस्तो सोतापत्ति फल प्राप्त भयो भनेर त्यस्तो आउँथ्यो भने अहिले चाहिँ अहिलेको समयमा त्यस्तो कसैले त्यस्तो प्राप्त गरेको छ भनेर चाहिँ कसो गरेको छ भन्ने चाहिँ हुन्छ कि हुँदैन?
यस्तो हो, त्यो बेला भगवान् बुद्ध भएको बेलामा कोही मार्गफल प्राप्त भयो भने कसले भन्छ त भनेपछि भगवान् बुद्ध स्वयं आफूले नै भन्नुहुन्छ नि, फल्ना व्यक्ति चाहिँ मार्गफल प्राप्त भयो अथवा कुन मार्गफल हो, सोतापत्ति, सकृदागामी, अनागामी, अरहत, होइन?
हजुर
अरूले भनेको सुनेछ
हजुर, छैन
अरू अरू भन्नेहरूले होइन, त्यो बुद्धकालीन भन्नेहरूले त्यस्तो भन्नुभएको सुन्नुभएछ छैन है?
छैन।
भगवान् बुद्धले मात्र भन्नुहुन्छ त्यस्तो। अहिले चाहिँ कोही चाहिँ सोतापत्ति मार्गफल प्राप्त भयो भने हामीले चिन्नै सक्दैन, कसरी चिन्ने? स्वयं आफूले आफूले म सोतापत्ति मार्गफल प्राप्त भएँ अथवा म अरहत भएँ भन्दैन है। कोही मार्गफल भयो भने मार्गफल प्राप्त भएँ भनेर अरूलाई चाहिँ सुनाउँदैन है, भन्दैन।
भन्न सक्नु होला।
अनि त्यो
प्राप्त गरेको हुन्छ त भन्तेज्यू?
प्राप्त हुन्छ कि भनेर सोध्नु भएको
प्राप्त गरेको छ त अहिले कसैले भन्न खोजेको मैले
प्राप्त त्यसो हो कि तपाईँको क्वेसन मैले बुझेँ।
सोतापत्ति फल।
कसैलाई हामीले चाहिँ त्यो व्यक्ति चाहिँ त्यस्तो मार्गफल प्राप्त गरे, मार्गफल प्राप्त गरे जस्तो छ भन्यो भने हामी के हुन्छ, हामी आँखा चिम्लेर चाहिँ अन्धविश्वास गर्न जान्छौँ है। त्यस्तो होइन। उसलाई चाहिँ सोतापट्टि मार्गफल अथवा कुनै पनि मार्गफल प्राप्त भयो भनेर चिन्नलाई आफू पनि त्यही मार्गफलमा प्राप्त हुनुपर्छ, त्यतिकै कहाँ चिन्न सकिन्छ? कसरी हामी कोही पनि मार्गफल प्राप्त भएको, अरहत मार्गफल प्राप्त भएको कुनै चाहिँ होइन भन्नेलाई अब जम्का भेट भए पनि, आम्ने सामने भेट भए पनि त्यो मार्गफल प्राप्त भएको भनेर हामी चिन्न सक्दैनौँ। के आफू पनि मार्गफल प्राप्त हुनु पर्यो? परेन। त्यो मार्गफल प्राप्त भएका भन्दैले म मार्गफल प्राप्त भएको भए भन्नुहुन्न, के कसरी चिन्ने त?
हजुर, त्यही त कसरी चिन्ने, प्राप्त गरेको हुन्छ कि हुँदैन, कस्तोलाई अब प्राप्त गरेको छ त भनेर कसरी चिन्ने होइन भन्न खोजेको जिज्ञासा भनेको यो।
होइन, पृथकजनले चिन्न सक्दैन, कसैले पनि चिन्न सक्दैन। बुद्धकाल समयमा मार्गफल प्राप्त भएकाहरूलाई त अरू सबै भन्नेहरूले गाली गरिरहने कथा सुन्नुभएछ। अनि भगवान् बुद्धले त रोक्नुहुन्छ नि, उहाँ त अरहत मार्गफल प्राप्त भइसकेका होइन, मेरो पुत्र भनेर चाहिँ भगवान् बुद्धले रोक्नुहुन्छ नि, अरूले चिन्नै सक्दैन भनेको मार्गफल प्राप्त कि आफूले नै प्राप्त गर्नु पर्यो, को पनि मार्गफल हो भनेर चिन्नलाई होइन। त्यो होइन भने भगवान् बुद्धले नै अगाडि आउनु पर्यो, अरूले भन्दैन कसैले। हामी साधारण पृथकजनहरूले उनीहरूको हावभाव, उनीहरूको चाहिँ स्वभावले चाहिँ चिन्नै सक्दैन। र अहिलेको यहाँ फुटनोट छ नि है, त्यो सबै एकचोटि राम्ररी पढ्नुहोस्। त्यो फुटनोट यो महत्त्वपूर्ण छ यिनीहरू, यो फुटनोटहरू राम्ररी पढ्नुहोस्। नबुझे चाहिँ अर्को हप्तामा यसको विषयमा पनि सोध्न सकिन्छ है। अनि अर्को हप्तामा यसको कोही क्वेसन आन्सर हेरौँ, अनि त्यसपछि चाहिँ फोन भयो, त्यसपछि चाहिँ यो भेद अनुसारको चित्तको गणना अर्को हप्तामा चाहिँ गरौँ। त्यसपछि चाहिँ अर्को हप्तामा यो पहिलो भाग होइन, यो अभिधर्मको पहिलो भाग सकिन्छ। अनि अर्को हप्तादेखि फेरि चैतसिक पनि पढ्नुपर्छ। अब जाँच पनि नजिक नजिक आउनु लागिसक्यो है। फागुनमा हो कि कहिले हो? चैतमा हो कि फागुनमा?
चैत।
चैतमा।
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 चैतसिक काण्ड त पढ्नै बाँकी छ, त्यो त चित्तकाण्ड मात्र पढिरहेको होइन। त्यो फुटनोट पनि राम्रैसँग हेरेर केही नबुझे क्वेसन गर्न सक्नुहुन्छ है। आफूले नपढिकन त्यतिकै बुझेन भन्दा पनि त्यो बुझ्नको लागि पनि पढ्नु पर्यो, अथवा नबुझ्नको लागि पनि पढ्नु पर्यो।
पढ्नु पर्यो।
पढेपछि मात्र बुझेको नबुझेको आफूलाई थाहा हुन्छ।
हो।
आजलाई यति नै गरौँ है।
हस् भन्ते, ल।
वन्दना भन्ते।
सबैजनालाई धेरै धेरै साधुवाद छ है। गौरवपूर्वक श्रद्धापूर्वक क्लासमा बस्नुभयो, सबैलाई साधुवाद छ। भवतु सर्वमङ्गलम।
वन्दना।
साधु।
साधु साधु।